बाँझोपना भएको र नभएको महिनावारीबाट यसरी थाहा पाउन सकिन्छ। जान्नुहोस्, विवाह भइसकेपछि आमा बाबु बन्ने रहर सबैको हुन्छ र बाध्यता पनि हुन्छ कतिपयको। विवाहपछि आमा बाबु बन्ने प्रक्रिया भनेको स्वाभाविक जस्तो नै हुन जान्छ र जमानादेखि नै चलिआएको प्राकृतिक प्रक्रिया पनि हो। तर कतिपय महिलाहरूमा बाँझोपनको समस्या हुन्छ, तर बाँझोपन भएको या नभएको पहिले नै थाहा हुँदैन। जब बच्चाको रहर हुन्छ र गर्भ रहँदैन त्यो बेलादेखि बल्ल बाँझोपनको समस्या आएको हो भन्ने कुरा थाहा हुन जान्छ। यस्तो अवस्थामा अनेकौं प्रयास गर्दा पनि बच्चा रहेन भने त्यति बेला ती महिलाहरू नराम्रोसँग झस्कन्छन्। त्यसकारण महिलाहरूले आफूमा बाँझोपनाको समस्या छ कि छैन भन्ने विषयमा पहिले नै सतर्क अपनाउनु जरुरी छ। त्यसका लागि महिनावारी भएको बेला हुने केही चक्रको बारेमा ध्यान दिन जरुरी छ। यदि कुनै महिलाको महिनावारी हुने समयको अन्तर 25 देखि 30 दिनसम्म रहेको हुन्छ, त्यस्तो महिलामा ओभ्युलेसन नियमित नभएको जनाउँछ। मासिक धर्मचक्र 25 दिनभन्दा कम रहने महिलामा 27 देखि 29 दिनसम्म उक्त चक्र रहने र गर्भ बस्ने सम्भावना कम रहने हुन्छ। त्यो बाहेक 30 वर्ष उमेर आसपासका महिलाहरूमा महिनावारी नियमित नभएमा प्रिमेनोपजको सङ्कट हुन सक्छ। हेरौँ के कारण हुन्छ त बाँझोपनको समस्या। नम्बर 1, तौल नियन्त्रण गर्ने। बाँझोपनको मुख्य कारण भनेको 12% मानिसमा देखिएको तौलको कारण हो। शरीरको तौल बढी भएको कारण एस्ट्रोजेन नामक हार्मोनको उत्पादन गर्छ, जसको कारण ओभ्युलेसनलाई असर गर्दछ। व्यायामले पनि असर पार्दछ। दौडिने वा एरोबिक्स गर्ने महिलाको तुलनामा व्यायाम नगर्ने महिलामा 47% गर्भधारणा गर्न सक्ने क्षमता कम रहेको एक अध्ययनले बताएको छ। धेरै वर्कआउट गर्नाले शरीरमा ऊर्जा कम हुने, धेरै तनाव हुने भएकाले प्रजनन क्षमतालाई समेत प्रभावित पार्दछ। गर्भनिरोधकका चक्कीको प्रयोग पनि बाँझोपन हुन सक्दछ। गर्भनिरोधक चक्कीको प्रयोगले बाँझोपनको समस्या आउने देखिएको छ, तर यसले कुनै समस्या हुँदैन। लगातार प्रयोग गर्नाले चाहिँ यस्तो समस्या आउने देखिएको छ। 4 वर्षभन्दा कम समय गर्भनिरोधक चक्की सेवन गर्ने महिलाहरूमा 2 वर्षभन्दा कम समय चक्की सेवन गर्ने महिलाहरूको तुलनामा गर्भवती हुने सम्भावना धेरै रहेको हुन्छ। यस्तो चक्कीले ओभ्युलेसन रोक्दछ र अन्डालाई जीवित राख्नमा मद्दत गर्दछ। वंशाणुगत कारणले पनि पार्न सक्दछ। असर छिटो र रजोनिवृत्ति हुने आमाहरूमा उनीहरूमा जन्मेको सन्तानमा पनि रजोनिवृत्ति हुने देखिन्छ। परिवारमा कसैलाई बाँझोपना समस्या भने अन्य सदस्यमा पनि फैलिन सक्दछ। फाइब्राइड, एन्डोमेट्रियोसिस जस्ता समस्याले पनि वंशाणुगत समस्याहरू ल्याउने देखिन्छ। त्यसैले यो कुरामा पनि यसरी पनि बाँझोपना सर्ने वंशाणुगतबाट हुने देखिन्छ। हजुर धन्यवाद। यसले तपाईलाई केही इन्फर्मेसन दिएर केही सतर्क बनायो भन्ने हामीले आशा गर्दछौँ। हामीलाई सुनिदिएकोमा, हेरिदिएकोमा धन्यवाद।